है साथीहरू, आज हाम्रो गाउँमा एकजना दिदीको बर्थडे थियो। अनि बर्थडेमा त अरूहरू त पुरा पुलाउ सुलाउ के के हुन्छ नि त। अनि हाम्रोमा चाहिँ यहाँ कोदोको ढेँडो छ साथीहरू, यहाँ खसीको मासु छ, त्यही भएर थोथोरै छ है साथीहरू।
धन्यवाद पवित्र परमेश्वरलाई।
गाउँघरमा यस्तै हो, खाना खान गइरहेछौँ साथीहरू। अनि केक सेकहरू सबै खाइसक्यौँ हामीले अघि नै, अनि फलफुलहरू पनि खाएको। अहिले यहाँ ढेँडो खान गइरहेछौँ साथीहरू, तपाईँहरू पनि खानु होला। किनभने पुलाउ सुलाउ त है मलाई पनि खासै खानु मन लाग्दैन कि, दिदीले जान पुलाउ पुलाउ पुलाउ, बरु यो ढेँडो नै ठिक छ है, शरीरलाई पनि फाइदा छ साथीहरू। क्या मिठो, दिदीको घरमा हो साथीहरू। अब के गर्नु, ठाउँ अनुसार खानुपर्छ है साथीहरू, जस्तो दिनुहुन्छ त्यस्तै। भात चाहिँ खासै मन पर्दैन, कोदोको ढेँडो चाहिँ लास्ट। मकैको ढेँडो पनि खासै मिठो त हुँदैन त। दिदीको बर्थडे आज, दिदी कति वर्ष हुनुभयो अरे? 54 वर्ष पुरा पुगेर है, 55 वर्ष पुरा पुगेर 56 लाग्नु भएछ।
55 पुरा।
दिदीलाई धेरै धेरै कङ्ग्रेचुलेसन, दिदीको आयु झन् बढ्दै बढ्दै जाओस्। यहाँभित्र सबैजना खाइरहनु भएको छ, दिदी पनि खाइरहनु भएको छ। उहाँ चाहिँ फेरि भात है, उहाँले चाहिँ ढेँडो खानुहुन्न, मन पर्दैन, मिठो लाग्दैन भन्नुभएको छ। यो दिदीको घर हो। यहाँ लु भान्जीले तरकारीहरू ल्याउने यताउति भइरहेछ। यहाँ सबैजना खाइरहनु भएको छ साथीहरू, सबैजना हुनुहुन्छ। म चाहिँ बाहिर बसेर खाइरहेको छु दिदीको बर्थडेमा। खानुभयो भान्जा? यहाँ हाम्रो दिदीको चाहिँ बर्थडे है, उहाँ बर्थडेमा चाहिँ पुरा कोदोको ढेँडो, आमा कम महँगो छ अहिले कोदो। साथीहरू यसरी नै हामी चाहिँ रमाइलो गरिरहेको छौँ।
सबैलाई मन पर्दछ यहाँ आउनेलाई ढेँडो।
म त पहिला पहिला त खानै मन पर्दैन थियो, बाध्यताले खानु पऱ्यो। अहिले त तर मिठो लाग्छ। यस्तो ढेँडो खानुलाई साथीहरू पहिला त मैले त छुएको पनि थिएन बिहा गर्नुभन्दा अगाडि त, अनि तर अहिले त मेरो एकदमै ऊ भएको छ, मनपर्ने खानामा मनपर्ने।
तिमीले
दिदी तरकारी माग्नुभयो दिदी, अँ बर्थडेवाला दिदी, यो के हो दिदी? बोसो होइन? आमै शरीरमा जम्छ होला यस्तो त है, शरीरमा जम्छ होला है दिदी, यस्तो त नखाम है।
बङ्गुरको चाहिँ जम्दैन, यो चाहिँ जम्दैन।
कोदोको ढेँडो।
ऊ यहाँ बोल्नु।
तरकारी दिनु अलिकति तरकारी।
तरकारी म कचौरा कोर्न गइरहेँ कि तरकारी हाल्नु।
हाम्रो दिदी माग्दै खानुभएको छ है साथीहरू। साथीहरू हाम्रो यहाँ भिडियो ए बर्थडेको दिदीले फेरि मासु थपिदिनु भएको छ। के गर्नु, खसीको मासु खाएर खासै मलाई खसीको मासु यस्तोहरू त धेरै मन त पर्ने होइन, मलाई चाहिँ बुङ्गुरको मासु नै मनपर्छ होइन। तर बुङ्गुर मासुमा ढेँडो फेरि जाँदैन क्या साथीहरू, बुङ्गुर मासु नै पुरा भातै जान्छ क्या बुङ्गुर मासुमा है। यो त खसी मासु त खासै चाहिँ मन पर्दैन, तर पनि अब खाइहाल्छु।
यो पानी अघि हात धोएको पानी थियो नि है।
मैले त त्यही पानी त खाइरहेको
के खोर्सानी सुकाएर आएको थिएँ, मेरो खोर्सानी त आज झुरुक्कै भयो।
अब खानै मन लागेन। तपाईँ खाना खाने?
छु। भयो, म त
मान्छेलाई मारेर बर्थडे मनाउने
जनकपुर गएर दह्रो घुमेँ है यसपालि।
जनकपुर घुमौँ न है साथीहरू। मेरो खाना पनि सकिसकेको छ, यहाँ अलिअलि मासु छ, मलाई अलिकति उ भयो किनभने त्यहाँ केकहरू अनि त्यो फलफुलहरू थियो खाएको थिएँ क्या साथीहरू, अनि त्यही भएर यो खानाको पनि अलिक पुऱ्याउनै गाह्रो भयो। ठिकै छ साथीहरू, तपाईँहरू भिडियो हेरिदिनु होला। अनि हाम्रो यहाँ दिदी बर्थडे ओल्ड वुमेनको चाहिँ के भन्छ तपाईँहरूले कङ्ग्रेचुलेसन भन्न सक्नुहुन्छ, तपाईँहरूले बधाई दिन सक्नुहुन्छ है।
चुलो र सानो बनाउनु पर्छ।
साथीहरू तपाईँहरू सबैलाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएको लागि।
तपाईँहरूले के ल्याउनु के ल्याउ?
यहाँ दिदी तपाईँ के भन्नुहुन्छ कि आज तपाईँको जन्मदिनमा? दिदीको जन्मदिन हो।
आज मेरो जन्मदिनमा सबैजनाले आउनु भएर सङ्गति गर्नु भएर मलाई प्रार्थना गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल ह्याप्पी बर्थडे हाम्रो दिदी, मिठो ढिँडो खुवाउनु भयो, खसीको मासु खुवाउनु भयो, तपाईँलाई धेरै धन्यवाद। सबैलाई धन्यवाद, बाई बाई यो भिडियो हेरिदिनु भएको लागि।